जब केही गर्छु होला जस्तो लाग्छ आमालाई सम्झन्छु, मर्छु होला जस्तो लाग्छ आमालाई सम्झन्छु। मेरी आमालाई सम्झिन्छु र मेरी आमा मार्फत सम्पूर्ण विश्वका आमाहरूलाई आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। धेरै हाँस्थे, धेरै हाँस्थे आमा, तिम्रो बोली सुन्न पाए त। धेरै नाच्थे आमा, आज तिम्रो लोरी सुन्न पाए त। धेरै हाँस्थे आमा, आज तिम्रो बोली सुन्न पाए त। प्रिय दर्शकवृन्द, हार्दिक नमस्कार। म तपाईहरूकै मित्र समीप कुलुङ। तपाईँ हेर्दै हुनुहुन्छ चामलाङ टेलिभिजन। विशेष गरी आज माता तीर्थौसी यानि कि आमाको मुख हेर्ने दिन विश्वभरि मनाइरहेको छ र परापूर्वकालदेखि नै यो आमाको मुख हेर्ने दिनलाई विशेष गरी विभिन्न तौर तरिकाबाट मनाइरहेको छ। कोहीले आमालाई मिठो मिठो खानेकुरा खुवाएर आमालाई खुसी बनाएर, कोहीले आमालाई कुनै तीर्थधाम गराएर र धेरैले धेरै तरिकाबाट आफ्नो आमालाई सम्झिने गर्छन् र धेरैले आमाको नजिक नहुनेहरूले आज सामाजिक सञ्जालमा पनि आमालाई सम्झन्छन्। माता देवभव भन्ने एउटा उक्ति नै छ। भन्नुको अर्थ आमा भगवान हो। त्यो भगवानलाई आज सबैले पूजा गर्छन्। यसो भन्नुको अर्थ आमालाई आज मात्रै पूजा गर्ने होइन। आमा भन्ने शब्द कति कति अमालो छ त्यो भनेर भनिसाध्य छैन। प्रत्येक दिन नै हामीले चाहिँ आमालाई सम्झिन्छौँ र सम्झनुपर्छ। तर विभत्सनाको कुरो पछिल्लो समय आमा बुवालाई हेला गर्ने, आफूसँग नराख्ने, विविध सामाजिक संस्थाहरूमा जस्तो वृद्धाश्रमहरूमा लगेर एक्लै छोडिदिने खालको पनि एक प्रकारले चलिआएको छ। तर यसो गर्नु उचित होइन, यो भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। र विशेष गरी यो घडीमा मेरी आमालाई सम्झिन चाहन्छु। म अहिले काठमाडौँमा छु, लकडाउन पनि छ र मेरो आमा अहिले मेरो जन्मस्थल सोलुखुम्बुको गुदेलमा हुनुहुन्छ। सम्झिन चाहन्छु मेरो आमा मार्फत विश्वभरिका सम्पूर्ण आमाहरूलाई पनि सम्झिन चाहन्छु। र आमाको मुख हेर्ने दिन माता तीर्थौसीको विशेष विशेष विश्वभरि रहेका सम्पूर्ण आमालाई शुभकामना दिन चाहन्छु। सबै आमाहरू स्वस्थ रहन्, शीघ्र रहन्, लामो आयु होस्, दीर्घायु होस् सबै आमाको, विशेष गरी मेरी आमाको, यो भन्न चाहन्छु। र आजको दिन आमाको लागि 365 दिनमध्ये विशेष दिन हो। हुन त विशेष दिन प्रत्येक दिन नै विशेष हुन्छ आमाको लागि। हामीले हर सेकेन्ड आमालाई सम्झिन्छौँ। म त अझ उकालो उकालोतिर लेकतिर चढ्छु, सास फेर्न गाह्रो हुन्छ, त्यतिखेर मर्छु कि जस्तो लाग्छ कहिलेकाहीँ, त्यतिखेर सम्झन्छु। र केही कुरामा सफलता मिलिरहन्छ भने केही गर्छु कि जस्तो लागेको क्षण पनि आमालाई सम्झन्छु। यति प्यारो छ मेरो लागि आमा हो।
कहीँ कतै दुःख पर्यो भने आमालाई सम्झन्छु, कहीँ कतै भोक लाग्यो भने आमालाई सम्झन्छु, कहीँ कतै प्यास लाग्यो भने, तिर्खा लाग्यो भने आमालाई सम्झन्छु। 9 महिना कोखमा राखेर ताते ताते गराउँदै हिँडाएर धेरै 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 शिष्टाचारहरू, धेरै कुरा सिकाएर आमाले जुन प्रकारको हामीलाई गुण लगाएको छ, 9 धारा दुध खुवाएर हामीलाई हुर्काएको छ, त्यसको अगाडि आमालाई हामीले जति सम्झिँदा पनि अपुग हुन्छ, जति माया ममता हामीले जति माया गरे पनि त्यो आमाको आमालुपनलाई हामीले मेटाउन सक्दैनौँ, त्यसलाई बिट मार्न सक्दैनौँ जस्तो लाग्छ मलाई। यति थाहा छ मलाई, आमाले आफ्नो सन्तानलाई राम्रो होस् या नराम्रो, राम्रै ठान्छ। अपराधी छोरा पनि सज्जन जस्तै ठान्छ आमाले, किनभने आमामा एक प्रकारको त्यो आमालुपन यति ठुलो, यति गहिरो छ, त्यो हामीले शब्दमा व्याख्या गरेर त्यो व्याख्या गर्न सक्ने खालको हुँदैन र छैन। त्यो शब्द मसँग त्यो आमाको बखान गर्ने, जुन आमाको आमालुपनलाई, जुन आमाको ममता, माया, स्नेहलाई बयानमा चाहिँ मैले व्यक्त गर्न सक्ने ममा सामर्थ्य छैन त्यस्तो लाग्छ। र विशेष गरी सम्पूर्ण दर्शकवृन्द अलिकति भावुक नै भए जस्तो लाग्छ, किन भन्दाखेरि अहिले पनि भन्ने हो भने कठोर स्थिति छ, विश्व नै आतङ्कित छ कोरोना भाइरसका कारण, र धेरै मान्छेहरू चाहिँ अहिले आमा बुवाबाट धेरै टाढा छन्, चाहेर पनि भेट्न सकिरहेको छैन र मैले पनि भेट्न सकेको छैन चाहेर पनि। म काठमाडौँमा लकडाउनमा छु र मेरी आमा सायद त्यही झुपडीभित्र चुलोमा सास फेर्दै होलिन्। सम्झिन्छु आमा, सम्झना छ। विशेष गरी अहिले विश्व नै आतङ्कित छ, यस्तो आतङ्कको घडी छ, हामीले धेरै नै ठुलो सङ्कट झेलिरहेका छौँ। मलाई पनि एकदम सङ्कट परेको छ, मलाई मात्रै होइन विश्व सङ्कट परेको छ। यो स्थितिमा पनि म आमालाई सम्झन्छु, किनकि मेरी आमाले मलाई हुर्काइन्, बढाइन्, 9 महिना कोखमा बोकेर जन्माइन्, हुर्काइन्, बढाइन्, आफ्नो 9 धारा दुधद्वारा हुर्काइन्, बढाइन्, ताते ताते गर्दै हिँड्न सिकाइन् अनि धेरै कुरा पढाइन् पनि आमाले। सबै सन्तानलाई आमाले त्यस्तै गर्छन्। यो समय आमालाई सम्झेको छु र आमालाई सम्झिँदै आज चाहिँ मैले आमाको सम्झनामा केही शब्दहरू कोरेको छु र त्यो शब्द अन्तिममा म तपाईँहरू समक्ष, तपाईँहरू सम्पूर्णलाई सुनाउन चाहन्छु। मेरो आमाप्रति समर्पित केही गजल गीतहरू सुनाउँछु म तपाईँहरूलाई, कृपया स्वीकार दिनुहोला। धेरै पुरानो नै हो यो चाहिँ। मैले धेरै पहिला लेखिसकेको मेरो गीत लयबद्ध चाहिँ गर्न सकेको छैन, कृपया स्वीकार्नुहोला। आमा तपाईँ बनिदिनु सधैँ मेरो छाया, आमा तपाईँ बनिदिनु सधैँ मेरो छाया, अलग रहँदा मुटु दुख्छ तपाईँ मेरी आमा, अलग रहँदा मुटु दुख्छ तपाईँ मेरी आमा। आमा तपाईँ बनिदिनु सधैँ मेरो छाया। सधैँ आमा म तपाईँकै साथमा नै बस्छु, तपाईँको मायाले नै म त सधैँ हाँस्छु, तपाईँको मायाले नै म त सधैँ हाँस्छु। तपाईँ सधैँ छाया भनी घुम्ने दायाँ बायाँ, तपाईँ सधैँ छाया भनी घुम्ने दायाँ बायाँ, भुल्न म त सक्दिनँ तपाईँको माया, आमा तपाईँ बनिदिनु सधैँ मेरो छाया। मेरो देवता आमा, मेरो देवता आमा, आमा मेरो देवता, अरूले मानुन् या नमानुन्। आमा मेरो देवता, देवता मेरो आमा, अरूले मानुन् या नमानुन्, मलाई बुझ्ने मेरी आमा, अरूले बुझुन् या नबुझुन्, मलाई बुझ्ने मेरी आमा, अरूले बुझुन् या नबुझुन्। झल्को आउँछ आँसु झर्छ, झल्को आउँछ आँसु झर्छ, तपाईँ सामु नहुँदा भुल्न म त सक्दिनँ तपाईँको प्रेरणा, आमा तपाईँ बनिदिनु सधैँ मेरो छाया, अलग रहँदा मुटु दुख्छ तपाईँ मेरो आमा। यो मेरो गीत थियो आमाप्रति समर्पित, मेरी आमाप्रति समर्पित र मेरी आमा मार्फत सम्पूर्ण विश्वका जति पनि आमाहरूप्रति समर्पित। फेरि म अर्को गजलका केही पङ्क्तिहरू सुनाउन चाहन्छु, स्वीकार्नुहोला। धेरै हाँस्थे, धेरै हाँस्थे, धेरै हाँस्थे आमा आज, धेरै हाँस्थे आमा आज, तिम्रो बोली सुन्न पाए त। धेरै हाँस्थे, धेरै हाँस्थे आमा, तिम्रो बोली सुन्न पाए त। धेरै नाच्थे आमा आज, तिम्रो लोरी सुन्न पाए त। धेरै हाँस्थे आमा आज, तिम्रो बोली सुन्न पाए त। रुँदै होलिन्, रुँदै होलिन् आमा मेरी, रुँदै होलिन् आमा मेरी, छोरा परदेश लागेदेखि। रुँदै होलिन् आमा मेरी, छोरा परदेश लागेदेखि, चुहाउँदै होलान् आँसु आमा साउले ऋण मागेदेखि। चुहाउँदै होलान् आँसु आमा साउले ऋण मागेदेखि। धेरै हाँस्थे आमा आज, तिम्रो बोली सुन्न पाए त। धेरै नाच्थे आमा आज, तिम्रो लोरी सुन्न पाए त। हेर्दै होलिन् बाटो आमा छोरा आउने गल्लीतिर, हेर्दै होलिन् बाटो आमा छोरा आउने गल्लीतिर, नासो हेरी रुदी आमा, नासो हेरी रुदी आमा, साउले हिँड्ने गल्लीतिर। धेरै हाँस्थे आमा आज, तिम्रो बोली सुन्न पाए त। धेरै नाच्थे आमा आज, तिम्रो लोरी सुन्न पाए त। आउने रहर मेरो पनि आउनलाई त बाटो रहेन आमा, आउने रहर मेरो पनि आउनलाई त बाटो रहेन आमा, आउने रहर मेरो पनि आउनलाई त बाटो रहेन। साउको ऋण तिर्ने रहर मेरो पनि तिर्नलाई त गाँठै भएन। साउको ऋण तिर्ने रहर मेरो पनि तिर्नलाई त गाँठो रहेन। धेरै हाँस्थे आमा आज, तिम्रो लोरी सुन्न पाए त।
धेरै नाच्थे आमा आज तिम्रो लोरी सुन्न पाए त। फाटेको चोलो, फाटेको चोलो मेरी आमा खै केले सिलाई, आमा फाटेको चोलो मेरी आमा फाटेको चोलो खै केले सिलाई, फाटेको चोलो मेरी आमा खै केले सिलाई, सबैलाई खुसी राख्ने रहर गयो है आमा बिलाई, सबैलाई खुसी राख्ने रहर गयो है आमा सबै बिलाई। धेरै हाँस्थे आमा आज तिम्रो बोली सुन्न पाए त, धेरै नाच्थे आमा आज तिम्रो लोरी सुन्न पाए त। धन्यवाद। र दर्शकवृन्द, आज विशेष गरी निकै नै भावुक छु, किनभने निकै नै आमाको प्यास लागेको छ, निकै नै आमाको नेस्रो लागेको छ। किनभने अघि पनि मैले भने, जब कठिन घडी आउँछ आमालाई सम्झन्छु, जब उकालोहरूमा सास परेर मर्छु होला जस्तो लाग्छ आमालाई सम्झन्छु, जब केही गर्छु होला जस्तो लाग्छ आमालाई सम्झन्छु, मर्छु होला जस्तो लाग्छ आमालाई सम्झन्छु। मेरी आमालाई सम्झिन्छु र मेरी आमा मार्फत सम्पूर्ण विश्वका आमाहरूलाई आमाको मुख हेर्ने दिनको शुभकामना दिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार।